Welcome welcome back to my channel. So आज चाहिँ म यहाँ चिया बनाउँदैछु। After like maybe 2 months त भयो, बढी नै भयो होला है, 2 महिना भइसक्यो मैले चिया नखाएको। लाइक म चिया एडिक्ट हो क्या। सो यहाँ मेरो मिठो चिया पाक्दैछ। I'm gonna show you guys है। Look at that, look at that. Since मैले चिया चाहिँ धेरै पछि खान ला भएर चाहिँ यसपालि चाहिँ मैले नो वाटर चिया के, अन्ली दुध मात्रै, तर थोरै छ दुध चाहिँ होइन, त्यो चिया खान लगाएको। I'm so excited. ल, तपाईँहरूलाई म रियाक्सन दिन्छु त, 2 महिनापछि चिया खाँदा कस्तो फिलिङ आउँछ होला। Alright, here's my tea. अनि सुगर चाहिँ अफकोर्स मेरो मङ्क फ्रुट नै हो होइन। So let me do the taste testing. दुधको चिया मात्रै भन्दा कस्तो झन् मिठो कि है। Wow. Alright, I'm gonna enjoy my chia and then अब यसपछि म I have to cook my dinner and dinner पछि I have to go for my walk. अनि आजको चाहिँ टोटल मैले कति हिँडेछ म हेर्छु ल। तपाईँको अहिलेसम्म 10,500 चाहिँ मैले हिँडिसकेँ होइन बिहानदेखि। राइट, तपाईँहरूलाई म एकछिनमा भेट्छु अब। बाई। वाकमा आएको अलमोस्ट आधी बाटो भइसक्यो। यो बच्चा यति भुस। Let's go बाबा, let's go, let's go, let's go, come on. Come on. अहिले चाहिँ I think 8 बज्न आँट्यो होला अब त। ओके, सो आजको टोटल स्टेप्स चाहिँ अलमोस्ट 18,000 भएछ होइन। भर्खरै घर आयौँ। Good morning, people. It's 6:30 right now. यस्तो मजाले सनराइज हुँदैछ त्यहाँ। अनि म चाहिँ आज गरेर 3, 4 दिन, 5 दिन भयो होला। 6:30, नो, त्यो 2-3 दिन भयो होला 6:30मा मजाले हिँड्न थालेको। अनि एक्सक्युज मी, 7:30सम्म चाहिँ मेरो ठ्याक्क सकिन्छ walk. So nice out here. यस्तो शीतल, यति बेला शीतल हुँदैन, घाम चाहिँ छैन नि त, त्यही भएर अलिकति भन्नु अलिक घाम लाग्ने बित्तिकै यस्तो गर्मी हुन्छ, भागिहाल्नुपर्छ कि। Look at this beautiful salad, tuna salad that I made for dinner. It is so delicious. I'm not lying, guys. This salad is so good. अनि मैले चाहिँ एभ्री अदर डे नै के के चेन्ज भइरहेको हुन्छ कि मेरो खानामा, लाइक कहिले मैले के एड गर्छु, कहिले मैले के एड गर्छु होइन, झन् झन् मिठो हुने कि। मैले चाहिँ झन् यसो अलिकति मसला टाइपको बनाउनु खोज्छु नि त, यसो पिरो, नुनी गुलियो त हाल्दैन, पिरो अलिकति मेयोनेज हालेर हुन्छ नि, कस्तो कस्तो मस्टर्ड हालेर अनि कस्तो मिठो हुन्छ क्या। So good. यसमा त टुना अलिकति मात्रै छ, बाँकीको दुईजना बच्चाले खाइहाल्यो, अनि भेजिटेबल्स टन्नै। राइट, अब यो खाएर हामी जानुपर्ने हुन्छ। म जान्छु, हिजो लगेँ नि त बच्चाहरूलाई, आज म एक्लै जान्छु, फटाफट हिँडेर आउँछु। आजसम्ममा अहिले बिहानदेखि 8,000 मात्रै भएको छ। आज काम धेरै बिजी भयो त्यही भएर। अनि अब म खाएर जान्छु, एटलिस्ट 7,000 त हिँड्छु होला। Alright, I'll see you guys in a bit, or maybe next भिडियोमा। Alright, म चाहिँ निस्केको वकको लागि। अहिले बजेको छ 7:20 and it's so hot. कस्तो घाम नि त। ओके, अब म तपाईँहरूलाई मेरो वक सिद्धिएपछि भेट्छु है त। Alright guys, we made it 177 finally. Alright guys, as you just saw, म चाहिँ finally 177 भएँ। खासमा म अस्ति 177 भइसकेको थिएँ क्या। सो हिजो चाहिँ मलाई एकदमै फर सम रिजन के के खानु मलाई होइन क्रेभिङ्सहरू भइरहेको थियो। अनि मैले चाहिँ यहाँ भनेर रामेन खाइदिएको थिएँ। अफकोर्स I knew मेरो कन्सिक्वेन्सेस के हुन्छ भनेर। अनि आज बिहान नाप्दाखेरि त 180, 178 point something something थियो कि। म त ओ my God, यस्तो टेन्सन भयो फेरि। अनि मजाले बिहान उठेर हिँडेँ, मेरो 6:30को वक गएँ, 1 घन्टा, अलमोस्ट 1 आवर। अनि त्यस पछाडि अहिलेसम्म मैले केही खाएको छैन। अहिले चाहिँ तपाईँको 1 बज्न आँटेको छ होइन, भोक लागेको छैन, त्यही भएर नखाएको हो, स्टार्भ गरेको होइन, भोकै लागेको छैन कि। म सोचेँ आज चाहिँ म दिनभरि फास्ट गरौँ कि क्या भनेर सोचिरहेको छु, तर अहिले अलिअलि भोक लागेको जस्तो भयो। सो चिया सिड चाहिँ भिजाइराखेको छु, so I might only take that chia seed मात्रै। त्यस्तो भोक लागेको छैन त्यही भएर होइन, तर प्रोटिन त चाहिन्छ, त्यही भएर म प्रोटिन पाउडर मिसाउँछु होला। एनिवेज, लङ स्टोरी सर्ट, अनि हिजोको त्यो खाएँ, अनि त्यसपछि अफकोर्स आज बिहान म रेस्टरुम गएँ, होइन? अनि इनफ्याक्ट दुईचोटि म गएँ रेस्टरुम क्या। रेस्टरुम भनेपछि त बुझ्नुभयो नि। So and I was like, "Oh my God, अब त घट्यो होला" भनेर गएर नापेको, 177 पुगिरहेको क्या। I was like so happy. मेरो यो जर्नी छ क्या अनि मेरो यो वेट लसको यो मेरो मेरो भुतसवार छ, होइन? मलाई यस्तो, मेरो यति स्लो प्रोग्रेस भइरहेको जस्तो लाग्छ कि मलाई, त्यो भएर मलाई यति इरिटेट भइरहेको छ कि। तर I'm not gonna give up. अघि बिहान ममसँग कुरा भएको थियो नि, अब सो क्या, ममले it's okay, बिस्तारै हुन्छ भने। त्यही पनि अब थाहा हुन्छ नि त मलाई, होइन? अब 2 महिना बढी भइसक्यो, almost 2.5 months, अनि यस्तो घट्दै घट्दैन बा। मान्छेको त 20 किलो घट्यो भन्छ, 10 किलो, 15 किलो घट्यो भन्छ। यति मिहिनेत गरिरहेको छ, त्यही पनि घट्दैन। अब के चाहिँ गर्ने त, होइन? खाना नखाए पनि नहुने, राम्रो खाएर पनि नहुने। मान्छेको कपालै धेरै सोचेर होला, हेर्नु न, सब सेतो भइसक्यो भने। यो त वरर सेतो भयो नि त। My God! फेरि मम्मीले कलर नगर्नु, झन् सेतो हुन्छ भन्छ, तान्यो भने पनि तिनवटा आउँछ भन्छ। ओ my God, के चाहिँ गर्ने हो के? एनिवेज, अब म बच्चालाई खाना दिन लाग्छु। So that just want to share because I was scared कि भोलि फेरि 180 78 हुन्छ र मैले मेरो प्रोग्रेस देखाउनु पाउँदैन भनेर क्या। But today is Friday and happy Friday, everyone. So त्यही हो, त्यही सेयर गरौँ भनेर आएको। So 177 goal actually 176 हुनुपर्ने थियो, तर मैले हिजो अलिकति चिट गरेँ नि त रामेन खाएर। But it's okay. अन्त हिजो मैले रामेन खाएँ, होइन? अनि मलाई त रामेनको टेस्टै मन परेन अहिले। सो I feel like अब म खाँदिनँ होला ramen for some time, because मलाई खै for some reason I didn't feel, मैले खासमा रमाइलो राम्रो फिल हुन खाएको थियो रामेन, तर मलाई राम्रो फिलै भएन कि। I didn't feel good, I feel so bad त्यो खाएपछि हुन्छ नि, त्यो त्यो टेस्टै मन परेन कि मलाई त्यो रामेनको त मसलाको test. So I think I'm not gonna eat ramen अब for some time. Anyways, right, I'll see guys अब एकछिनमा है त। म तपाईँहरूलाई केही प्रोग्रेस अथवा केही रमाइलो केही खाए पकाएँ भने देखाउँछु, नभए त त्यही हो है। Right, bye. So I just remember something. अनि मैले चाहिँ 177 त लास्ट विकै पुगेँ होइन र म भनेर मेरो दिमागमा थियो कि। And then I was like, I went back and check my video, 177.6 रहेछ नि त म। सो लास्ट विकभन्दा आज फ्राइडे होइन, सो कति भयो अब? मैले त्यति बेला म स्याटरडे थियो होला म नापेको। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday हेर त, 6 दिनमा ओन्ली 0.6 घटेको हो त म। ओ my God, मेरो गोल दुई दुई पाउन्ड घट्नु थियो नि त, होइन? Oh my God, anyways, it's okay, it's okay. 0.6 हो भने घट्यो नि, होइन? 0.6 हो भने घट्यो नि। मेरो 130 त कहिले पुग्ने यो तालमा त? म त लाइक 50 वर्ष पुग्छु होला। तर it's okay, it's okay, I got this. म आफूलाई आफूलाई जहिले त्यही भन्छु कि बिहान बिहान, it's okay भनेर। यसो पनि मैले के के चाहिँ यो गर्ने हो र, होइन? मेरो आफ्नोलाई गरेर त भने, मैले कसैलाई गरेर त होइन, कसैले मलाई बेनिफिट त हुने होइन। मलाई आफ्नै पुरानो लुगाहरूमा फिट हुनु छ, होइन? अनि त्यही हो। राइट। अनि एक दुईवटा लुगा चाहिँ मेरो फिट भएको छ, जिन्सहरू मैले अस्ति ट्राई गरेको थिएँ कि लास्ट विक, अनि मैले बिफोर खिचेर राखेको छु। अब पछि म अलिकति मजाले दुब्लाएपछि, लाइक 20 पाउन्ड जति, 20 पाउन्ड पनि होइन, एक्चुली 30 पाउन्ड दुब्लाएपछि, 30 पाउन्ड दुब्लाएपछि चाहिँ म राख्छु भनेर सोचिरहेको छु। अनि त्यही हो। ल, अब म मेरो एक कप मिठो कफी बनाउँछु and then get back to work, and I'll see guys in a bit. Hey guys, आज चाहिँ म यहाँ टोफुको टिक्का बनाउन कोसिस गर्दैछु, होइन? एउटा चाहिँ यहाँ के भएछ बिचरा, हेर्नु न यसको हालत। यस्तै प्योर टोफु मात्रै हो, अनि प्याज धनियाँ हालेर मैले चाहिँ टिक्का बनाउन खोजिरहेको छु, होइन? कस्तो हुन्छ हेरौँ ल एकछिनमा। So excited. So unfortunately टिक्का चाहिँ भएन, भर्ता चाहिँ भयो है यहाँ। त्यो टोफु चाहिँ अब त्यो सँगै जम्दैन नि त आलु जसरी, अनि त्यही भएर टिक्का भएन। मेरो जहिले पनि के के हुन्छ हुन्छ खानासँग। तर जस टोफु हेल्दी छ, होइन? त्यही भएर अब यसलाई म स्क्राम्बल एग जस्तो गरेर बनाउनु ट्राई गर्छु। Let's see. म आज अलिक डढेको डढेको खानु मन छ। कतिकोसम्म डढ्दो रहेछ हेरौँ है त। मेरो खानाहरू जहिले पनि एक्सपेरिमेन्ट गर्दाखेरि यस्तो फ्लपै हुन्छ भन्नु पऱ्यो, होइन? अब के फ्लप त होला नि, यो के हो यो? टोफुको टिक्का खान्छु भने दिमागमा यस्तो, मैले खासमा त्यो अर्कै इमेजिन गरेको थिएँ, तर त्यो हुँदैन पनि थियो, because मैले यसमा अलिकति अन्डाले कोट गरेर ब्रेड क्रम्सहरू हाले भए हुन्थ्यो होला, होइन? तर त्यसो टुर्लुम्मै तेलमा डुबाउनु पर्छ तेलमा, अब म डुबाउनु मिल्दैन अहिले। एनिवेज, अब बनाएर म जान्छु वकको लागि। मेरो बच्चा यस्तरी हेर्दा छ है। अनि यहाँ पुरा भाँडा पनि धुनुपर्छ, कति धेरै भाँडा छ हेर्नुहोस्। Okay, this is how it looks, and मैले भर्खर अलिकति टेस्ट गरेको, कस्तो मिठो भएको छ। हेर्दाखेरि अन्डा देख्छ है, तर एकदम मिठो नै मिठो भएको छ। त्यो टोफु खाने तरिका नयाँ भेटाएँ मैले चाहिँ, मसलेदार। अब मेरो अलिकति ब्राउन राइस बाँकी छ यहाँ, त्योसँग खान्छु एन्ड then वकमा जान्छु।
Right, this is how my plate looks, होइन? यसमा चाहिँ कमसेकम 25 gram of protein छ यो उसमा है, हुनुपर्ने हो, होइन? अनि किम्ची अनि अलिकति brown rice. That's my dinner. Look at this, guys. हाम्रो यहाँ खुर्सानी यस्तो धेरै फलेको छ। यो चाहिँ क्याप्सिकम जस्तो देखिरहेको छ, खुर्सानी कम है। Look at this खुर्सानी, तर पिरो छैन क्या। That's the problem. पिरो भएको भए यस्तो राम्रो हुन्थ्यो नि। कहाँ गइसक्यो नि त यो? Wow. And I also want to show you guys, look at this pretty orchid. कति महिनापछि फुलेको के यो चाहिँ। राखिरहनुपर्छ नि त्यसरी झ्यालको छेउमा, अनि कस्तो राम्रो आउँछ कि। अझ नयाँ आउँदा आउँदैछ। यस्तो pretty. Okay, I'm all set. आज बच्चाहरू लाँदिनँ किनभने हिजो पनि लगेन, अति गर्मी छ बाहिर, प्लस किराहरूले पुरा टोक्दो रहेछ कि यिनीहरूलाई। अनि म चाहिँ हिजो पनि यहाँ आएर खेलेँ यिनीहरूसँग मजाले, आज नि खेल्छु। अनि त्यही हो, त्यही उनीहरूको वर्कआउट हुन्छ आधी घन्टा जति, होइन? ल, तपाईँहरूलाई म एकछिनमा भेट्छु है। म चाहिँ यहाँ बच्चाहरूसँग खेलिरहेको, होइन? अहिले चाहिँ मैले यस्तो राम्रो स्केड्युल गरेको छु। यो चाहिँ ब्लूको हो। ब्लूले यो मात्रै ल्याउँछ, अनि हिरोको चाहिँ यो फेभरेट हो, उसले यो मात्रै ल्याउँछ कि। ल, कमान ब्लू। अनि हेर्ने, कमान हिरो। Thank God, अहिले चाहिँ यिनीहरूले, ब्लूले चाहिँ हिरोको लिँदैन क्या। नभए पहिला त कस्तो उसले हिरोको पनि लिइदिन्थ्यो नि त। Drop. Come on, Blue. Come on, Hero. Good job. ल, बल्ल मिल्यो यिनीहरूको स्केड्युल। अब चाहिँ वर्कआउट भइरहेछ मजाले यिनीहरूको। Come on, Blue. Come on, Hero. Traffic भयो। ड्रप, ड्रप। एकछिन, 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 तिम्रो पालो आउँछ, पख न। Come on, Hiro's turn. Come on, Hero. हिरोले अहिले पुरा जानेको छ, फेच के अरे, ड्रप गर्छ, सबै राम्रो गर्छ। Drop. Thank you. Drop. Come on, Blue. Hero, drop it. Good job. Ready? Ready? Come on, Hero. Oh, sorry. ल, देऊ, छिटो देऊ। Drop, drop. Thank you. Come on, Blue. Hero. Ready? Come on, Hero. ल, good job. Well done, boys. पछि भर्खर घर आएँ नुहाइधुवाइ गरेर। अनि मेरो स्टेप्स चाहिँ अलमोस्ट 7300 भएछ। आज बिहान चाहिँ म गएन नि त, त्यही भएर। And then that's a wrap. आज चाहिँ हो स्याटरडे। भोलि चाहिँ मेरो बाहिरको कामहरू गर्नुपर्छ यार्डको, होइन? नभए त त्यही हो, सेम एज युजुअल। योपालि मेरो वेट लस 0.6 मात्रै भएछ। I don't know मेरो किन वेट लस राम्रै भइरहेको छैन। मेबी एकदम एक्सट्रिम नै हो कि। Anyways, I'm not gonna give up. तर I'm planning to like change my meal. अब नेक्स्ट विकदेखि चाहिँ यसो सोचिरहेको छु, फास्टिङ एक दिन खाने, एक दिन फास्टिङ गरौँ कि क्या भनेर सोचिरहेको छु। त I'll keep you guys posted, होइन? त्यही हो, अब अहिले 177मै अड्किरहेको छु। अब नेक्स्ट विक चाहिँ होपफुली 75 त झरोस् है। अब मेरो जर्नीमा भएको पनि 3 महिना लगभग हुनै आँट्यो। हामी कम्प्लिट फर्स्टदेखि नै, अप्रिल 16देखि सुरु गरेको नि त हामी। खाना कन्ट्रोलदेखि सबै गर्दा चाहिँ फास्टिङ गरेको 2 महिना भयो। राइट, ल, तपाईँहरूलाई म पछि अर्को हप्ता भेट्छु है त। Until then, take care and don't forget to like if you enjoyed this video and subscribe to my channel, and I'll see you guys next week. Bye.